सम्पूर्णलाई नमस्ते। फेरि पनि एउटा सानो टाइम पास फ्री भएको बेला एउटा भिडियो बनाउँदैछु। खासै त्यस्तो मेन कुरो त केही पनि होइन, र पनि यसो टाइम भएको बेलामा let's make one video, let us have a talks भन्ने अलिकति यो गाडीको समस्या। मेन कुरो त केही नै छैन कि, अब जस्तै गफ गरौँ न होइन। अब अहिले हाम्रो मान्छेहरूमा यो भनिन्छ नि सोच्ने शक्ति, उसले डिलिङ गर्ने मेन पावर कस्तो हुँदैछ, कतातिर जाँदैछ भन्ने हो क्या। म अहिले विभिन्न कुराहरू अहिले त तपाईँ हाम्रो हातमा सोसियल मिडिया छ नि त होइन, पहिलाको जस्तो छैन। जुन बेला चाहिँ तपाईँ हामी स्कुल पढ्दाखेरिको जस्तो टाइम छैन नि त, अहिले त प्रत्येकको हातमा सोसियल मिडियाहरू छ होइन। हामी जे पनि अहिले सोसियल मिडिया थ्रुबाटै आउँछ भने देखिन्छ, आउँछ भन्दा भन्नु पनि देखिन्छ। र अनि म पनि सोसियल मिडियाको काइन्ड अफ अब क्रेजी त नभनौँ, but I follow it, I like it, I follow it. र अनि मैले हिजो एउटा स्टोरी, सेयरिङ स्टोरी हेरेको थिएँ क्या। अनि अब त्यो स्टोरी हेर्दाखेरि आफूलाई पनि कता कता टच भयो जस्तो हुँदो रहेछ क्या। अनि त्यहाँ चाहिँ कस्तो के थियो भने लाइक अब अहिलेको समाज, अहिलेको मान्छेको विचार सोच कतातिर जाँदैछ भन्ने टपिकमा थियो क्या। र अब अहिले हामीले कम्पेरिजन गर्ने हो भने टोटली चेन्ज पनि भएको छ, पहिलाको छैन क्या, पहिलाको जस्तो छैन। जे कुरामा पनि लाइक तपाईँ आफ्नो फ्रेन्डसिप सर्कलमा हेर्नुहोस्, आफ्नो रिलेटिभमा हेर्नुहोस्, जेमा पनि चेन्ज। अब यो चेन्ज चाहिँ कहाँबाट भयो भन्ने त्यो प्रश्न हो क्या। र मेरो त मैले चाहिँ पर्सनल बुझ्दाखेरि चाहिँ कहाँबाट चेन्ज भयो जस्तो पनि लाग्छ भने लाइक अब हिजोको दिनहरू मान्छेले बिर्से क्या, टोटली बिर्से, हिजोको दिनमा छैन। अनि अब मान्छे भनेको अब अहिले कस्तो भइदियो भने भेरी डिफ्रेन्ट र कता कता फुल्ली चाहिँ नभनौँ होइन, कता कता अब उसले अर्कै मोडतिर हो क्या, अर्कै मोड मोडिरहेको हुन्छ। अनि त्यही हो, जीवनमा तपाईँ हामीको यात्रामा विभिन्न प्रकारका मान्छे भेटिन्छन्। कोही एकदम सयालु, एकदमै हेल्पफुल हुन्छन्, कोही एकदमै दयालु, तपाईँप्रति एकदमै कृतज्ञता देखाउने हुन्छन्, तपाईँलाई चाहिँ एकदमै माया गर्ने मान्छे, तपाईँसँग बसेर भलोभुसारी गर्ने मान्छे हुन्छ होइन। तपाईँको हर पल दुःख सुखमा को कुरा गर्ने मान्छे हुन्छन्। र अर्को पाटो चाहिँ जस्ट अपोजिट खालको हुन्छ क्या। ठिक छ त, त्यसलाई परेको छ, हिजो मलाई यसो गरेको थियो, आज त्यसलाई पऱ्यो, क्या दामी भयो भन्ने। तर उसले तपाईँको छेउमा चाहिँ आएर भन्न सक्दैन कदापि नि होइन, उसले पछाडि ठोकिदिने हो कि। र म त्यो हरिवंश आदरणीय कमेडीका महान व्यक्ति भन्छु, कमेडीका महान व्यक्ति श्री हरिवंश आचार्यजीको म सम्झिन्छु कि साथी दुई प्रकारका हुन्छन् भनेका छन्, उखु जस्तो अरे कि। एउटा चाहिँ उखु निचोर्दा पनि उसको रस आउँछ होइन, अनि त्यो रसको लागि होइन, ए सरी चप्ली जस्तो भनेका रहेछन् क्या। एउटा चाहिँ चप्ली भन्नाले उसले तपाईँलाई हर पल तपाईँलाई सहयोग गर्छ, जस्तै कठिन घडीमा पनि, चाहे जस्तो सुकै आओस् तपाईँको कठिन घडी, उसले मतलबै गर्दैन तपाईँलाई, उसले ज्यान फालेर गर्छ।
अर्को चाहिँ कस्तो हुन्छ भने चप्ली नै हुन्छ, तर उसले पछाडिबाट हिलो नै छ्याप्छु भन्नुको कारण चाहिँ ऊ तपाईँलाई सघाइ पनि रहेको हुन्छ, तपाईँको नजिक पनि हुन्छ, तर तपाईँलाई चाहिँ पछाडिबाट उसले प्रहार पनि गरिरहेको हुन्छ। र अहिले म ठ्याक्कै त्यही सन्दर्भ ठ्याक्कै मिल्छ भने कि अहिलेका मान्छे अहिले सबै त्यस्तै भयो, चप्ली जस्तै नि। एउटा चप्ली तपाईँलाई हर पल तपाईँको दुःख सुख हर पल नि एभ्री सेकेन्ड तपाईँकै साथमा हुन्छ एक्ज्याक्टली, होइन। अर्को चाहिँ अब उसले पनि तपाईँलाई नै साथ चाहिँ दिन्छ, तर उसले के गर्छ त भन्दा पछाडि भएर बिस्तारै दिइरहेको हुन्छ। त मेरो भन्नुको तात्पर्य के हो भने तपाईँ हामीले चाहिँ अहिलेको घडीमा चाहिँ एकदमै सेन्सिटिभ भएर उयो गर्ने बेला छ क्या। तपाईँ हामीले एकदमै सही को हो, को हो गलत, कसले मलाई ठिक गर्दैछ, को चाहिँ मलाई ठिक पनि गर्दैछ र पछाडिबाट ठोक्दैछ पनि भन्ने हो क्या। तपाईँ हामीले छुट्याउनु एकदमै जरुरी छ। अब मेरो फिलहालमा भन्नुपर्दा मलाई त यस्तो फिल पनि भएको छैन, होइन। तर मलाई हुँदाखेरि मलाई यस्तो बाल मतलब पनि लिन्न। फेरि म चाहिँ कस्तो हो भने जस्तालाई तस्ता, टिट फर ट्याट। यदि उसले मलाई राम्रो गर्छ भने I'm there all the time, no matter what, होइन। जस्तै घडीमा पनि होला, अब सहयोग गर्ने तरिका फाल्टु फाल्टु हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर उसले आफूलाई पनि त्यसै गर्छ भने उसलाई पनि त्यही हो गर्ने नि, त्यही हो है त तपाईँ हामीले। अरू सबै यस्तै छ साथीभाइ हो। जिन्दगानी भनेको यही नै हो क्या, सधैँ एकनास हुँदैन, it goes up and down, होइन। जिन्दगी स्पेसली हुन्छ नि विदेशको ठाउँ भन्दा त अब यति टाइट छ नि तपाईँ हाम्रो जिन्दगी सबैको, होइन। मन्डे टु फ्राइडे जहाँ ड्युटी आइज घर, त्यहाँबाट अब विकेन्ड डेज हुन्छ जहाँ सपिङ, विभिन्न आफ्नै घर materials like lot of things, होइन। इजी छैन, तर आफूले चाहिँ इजी बनाउने हो क्या फेरि। त्यो चाहिँ तपाईँ हाम्रो हातमा पर्छ, यसलाई कसरी चाहिँ इजी बनाएर लाने हो भन्ने, कुन तरिकाले इजी बनाउने हो भन्ने। ल, गुड बाई।